भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी हामीलाई फेसबुक मार्फत यतिखेर दिनेश खबरमा लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम बस्ता नवराज धानुक र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, अलिकति लामो समयसम्म हामीले यो भनौँ न हाम्रो यो सिग्नेचर ट्युन अलिकति लामो बज्यो, तपाईँहरूलाई लाग्न सक्छ खास गरी किन यति लामो समयसम्म होल्डमा छ। मैले हाम्रो सुभाषजीको वेट गरिरहेको थिएँ। तपाईँहरू सबैलाई थाहा छ, आजको गेस्टको नाम मैले हिजोकै कार्यक्रममा भनिसकेको थिएँ। खास गरी लामो समयदेखि सुदूरपश्चिममा चाहिँ उहाँले क्रिकेटको विकासका लागि एउटा आइडलको रूपमा भूमिका खेल्नु भएको छ। यस विषयमा रहेर म कुराकानी गर्छु। सर्वप्रथम म खास गरी मौसम परिवर्तन छ, मौसमकै अनुकूल अनुसार चाहिँ क्रिकेट गेम हुन्छ, यहाँहरू सबैलाई थाहा छ। यो प्रतिकूल मौसम कहिलेसम्म रहन्छ त? यतिखेर मौसमविदलाई मैले यतिखेर जोडेको छु, जल तथा मौसम विज्ञान महाशाखा काठमाडौँबाट मौसमविदलाई मैले संक्षिप्तमा उहाँसँग कुराकानी गर्छु, त्यसपछि अझ यो इन्टरभ्यूमा कुराकानी गर्न सहज हुनेछ। यतिखेर मौसमविद शान्ति कंडेल हामीसँग हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। शान्तिजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। समीरजी, सम्भव लाग्छ मैले शान्तिजीलाई जोड्न खोजिरहेको छु। शान्तिजी नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्ते।
यो मौसमको बारेमा अलिकति कुराकानी गर्दैछु, किनभने भोलिबाट हाम्रो डिपिएल पनि सुरु हुँदैछ धनगढीमा, होइन?
हजुर हजुर हजुर
यो पानी निरन्तर परिरहेको छ, एकातिर महोत्सव पनि लागिरहेको छ, आम जनजीवन पनि प्रभावित भएको छ। यो मौसम यस्तो बनिरहेको छ, यो वर्षा भइरहेछ भनौँ न, खास गरी हिउँदे वर्षा, पहाडी क्षेत्र हिमाली क्षेत्रमा हिमपात परिरहेको छ।
हो हजुर।
यो तपाईँहरूले फोरकास्टिङ कसरी गरिरहनु भएको छ? यो अब 48 घण्टा या आउँदो 24 घण्टाको मौसम के छ?
यो यति बेला चाहिँ अब देशव्यापी रूपमा नै अब आज मात्र होइन, हिजोदेखि नै बदली र वर्षा भइरहेको अवस्था छ। सँगसँगै उच्च पहाडी र हिमाली भूभागहरूमा हिमपात पनि भइरहेको अवस्था छ। यति बेला पनि देशभरि नै यो सामान्यदेखि पूर्ण बदलीको अवस्था छ र अधिकांश स्थानहरूमा वर्षा सँगसँगै हिमपात पनि भइरहेको अवस्था छ है। अब बिस्तारै अब यति बेला भन्ने हो भने पश्चिमी भन्दा पूर्वी भूभागहरूमा चाहिँ अलिकति बढी यो केन्द्रित भएको जस्तो देखिन्छ। यो बिस्तारै सिस्टम पूर्वतिर सर्ने क्रममा भएको भएर। तर अब पश्चिमी भूभागहरूमा पनि आज दिनभरिसम्मै सामान्यदेखि पूर्ण बदली अवस्था हुने र केही स्थानहरूमा वर्षा हुने सम्भावना पनि देखिन्छ।
अझ कति दिन यो वर्षा कायम रहन्छ होला?
यद्यपि भारी
यो मौसम जस्तो अहिले पनि भनौँ न हुस्सोहरू लाग्ने, हिमपातहरू भइरहेको, शीतलहर चलिरहेको छ तराईका क्षेत्रमा, कैलाली कञ्चनपुर लगायतका जिल्लाहरूमा चाहिँ यतिखेर वर्षा पनि भइरहेछ, हिउँदे वर्षा।
हजुर हजुर हो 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 हजुर हजुर।
अझ कति दिनसम्म यो चल्छ होला? केही फोरकास्टिङहरू तपाईँहरूले गरिरहनु भएको छ?
यो विशेष गरी तराईमा यति बेला शीतलहरको अवस्था चाहिँ छैन। 2-3 दिनदेखि भनौँ न होइन, जति बेलादेखि यो बदली सुरु भयो त्यसपछि शीतलहर छैन। तर अस्तिदेखि नै यो दुई तिन दिन अगाडिदेखि नै यो बदलीको क्रम चाहिँ अब आज भरेसम्म पनि कायम नै रहने जस्तो देखिन्छ। भोलि बिहानबाट चाहिँ क्रमिक रूपमा सुधार हुन्छ। भोलि चाहिँ खासै पश्चिमी भूभागहरूमा त्यति धेरै बदली भएर धेरै नै वर्षा हुने सम्भावना देखिँदैन।
भने यो अहिले जस्तो यो हिउँदे वर्षा भइरहेको छ, अन्तिम प्रश्न यहाँलाई, यो जलवायु कसरी परिवर्तन भइरहेको छ?
भोलि
पश्चिमबाट यो पश्चिमको बाट प्रभावको यो कारणले हो या पूर्वको प्रभावले?
यो हजुर, यो पश्चिमी वायुकै प्रभाव हो। यो भनेको नियमित प्रक्रिया हो। यो विन्टर सिजनमा विशेष गरी पानी पर्ने प्रणाली भनेकै पश्चिमी वायुको प्रभाव हुन्छ। यो एकदमै नियमित प्रक्रिया हो। यसलाई चाहिँ जलवायु परिवर्तनसँग अहिले तत्काल नै जोड्न मिल्दैन।
हस्, thank you so much, thank you so much.
हस्।
यतिखेर हामीसँग शान्ति कंडेल हुनुहुन्थ्यो, मौसमविद हुनुहुन्थ्यो, उहाँसँग हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। अब म आजका अतिथिलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, भोलिबाट धनगढीमा चाहिँ सबैको चासो र धेरैको वेट, खास गरी खेलकुद प्रेमी र क्रिकेट फ्यानहरूका लागि चाहिँ वेटिङमा रहेको सुदूरपश्चिममा चाहिँ एउटा भनौँ न देशकै ठूलो धनराशिको प्रतियोगिता भनौँ न धनगढी क्रिकेट लिग भोलिबाट हुँदैछ, धनगढी प्रिमियम लिग। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। 2010मा चाहिँ उहाँले एसपीए कप सुरु गर्दाको अनुभव र आज 2018-19मा उहाँले जुन एउटा नयाँ एउटा उचाइमा सुदूरपश्चिममा क्रिकेटको विकास गर्नुभएको छ, हामी सबैले सेलिब्रिटीको रूपमा हेरेका त्यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। सुवास शाहि हुनुहुन्छ, धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुवास शाहि हुनुहुन्छ, जो चाहिँ ड्रिम फाप्लाको एकजना महत्वपूर्ण योजनाकार हुनुहुन्छ। उहाँको सपना अब साकार होला त? यिनै विषय प्रसङ्गमा रहेर खास गरी यो डिपिएलको तयारी र यसको उद्देश्य र खास गरी क्रिकेटमा धनगढी क्रिकेट एकाडेमीले पुर्याएको योगदान र डिपिएलले खेलेको भूमिकाको विषयमा रहेर कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सुवासजी नमस्ते, welcome, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नवराजजी।
एट फर्स्ट म हार्दिक बधाई एवं अग्रिम शुभकामना दिन चाहन्छु। भोलि तपाईँहरूले एउटा ग्रान्ड ओपनिङ गर्दै हुनुहुन्छ, पूर्व तयारी के छ, कसरी तयारी गरिरहनु भएको छ?
धन्यवाद छ। अनि हेर्नुहोस्, अब यो पानीसँग हाम्रो पुरानै सम्बन्ध छ, तपाईँलाई थाहा छ होला, एसपीए कपदेखि नै यो एक प्रकारको यसलाई हामीले शुभ साइतको रूपमा बुझेका छौँ। र त्यो बाहेक भनौँ न सम्पूर्ण टिमहरू आइसक्नु भएको छ, अफिसियलहरू आइसक्नु भएको छ, अनि भनौँ न एक किसिमको राम्रो माहौल बनेको छ। हाम्रो गुडुले एम्बेसडर जन्टी रोड्स उहाँ पनि हिजो बेलुका पुगिसक्नु भएको छ।
जन्टी रोड्स आइसक्नु भएको छ।
त्यसले गर्दा एउटा नयाँ उचाइमा यसपालिदेखि भनौँ न सुदूरपश्चिमको क्रिकेटलाई धनगढीको क्रिकेटलाई अब विश्व समुदायसँग हामीले कनेक्ट गर्दैछौँ।
अब यो भनौँ न धनगढी प्रिमियम लिगले त आइसिसीको मान्यता पनि प्राप्त गरिसकेको छ। हिजोसम्म तपाईँहरू बजारमा गर्नुहुन्थ्यो, अब फाप्ला तपाईँकै सपनामा तपाईँ लगेर यसपटक गरिरहनु भएको छ। मौसम प्रतिकूल छ, मैले भर्खर किनभने मौसमविदलाई जोड्नु कारण के हो भने यो क्रिकेटका लागि मौसम बढी अनुकूल हुनुपर्दो रहेछ। हेर्नु सुभाषजी होइन, तपाईँलाई राम्रोसँग थाहा छ। मैले यो जोडिरहँदा तपाईँकै लागि खास गरी हामी सबैको एउटा वेटिङ रहेको हुनाले तयारी के के गरिरहनु भएको छ, त्यहाँ के छ तयारी? अन्तिम भइसक्यो होला सायद त।
तयारी सब भइसकेको छ, अस्थायी प्याराफिटहरू लागिसकेको छ। 5वटा राम्रो विकेटहरू हामीले इन्डियाबाट क्युरेटरहरू झिकाएर अनि टियुका क्युरेटर विशाल मण्डल लगायत ठुलो एउटा लेबरको टिमहरू होइन नियमित 3 महिनादेखि काम गरेर मेहनत गरेर राम्रो बनाउनु भएको छ होइन। र भनौँ न अब अलिकति अब हिजो र आज नियमित रूपमा वर्षाले गर्दा चाहिँ आउटफिल्डमा अलिकति समस्या देखिएको छ होइन। त्यो बाहेक भनौँ न अनि सम्पूर्ण तयारीहरू भइसकेको छ, मान्छेहरू आइसकेका छन्, होटल खचाखच छ धनगढीमा होइन, एयरपोर्ट एकदमै बिजी छ, एकदम सबै कुराले भनौँ राम्रो भइरहेको छ। र
अब यो वर्ष फाप्ला कसरी सजाउनु भएको छ, अझ चासोको विषय त्यो पनि छ क्या, किनभने यसभन्दा पहिले त बजारमै थियो, सहज पनि थियो, सर हिँड्दा पनि देखिन्थ्यो ए डिपिएल हुँदैछ, धेरैलाई अब मिडियाबाजी पनि चाहिने, अलि बजारभन्दा 4-5 किलोमिटर भित्र पनि छ, 2-3 किलोमिटर। यो परिस्थितिमा तपाईँले त्यहाँ गरिरहनु भएको छ, अन्य सूचनाहरू पनि प्राप्त छ, निःशुल्क छ या त त्यो त छँदैछ, हेर्न आकर्षक कस्तो बनाउनु भएको छ त्यहाँको बनावट यसपटक?
एकदम राम्रो छ। कसै दर्शकले पनि त्यो जुन किसिमको हामीले सेटअप बनाएका छौँ, जुन किसिमको इन्भाइरोमेन्ट छ, त्यहाँ गयो भने मान्छेले अन्तर्राष्ट्रिय खेल हेरेको अनुभूति पाउनेछन्, कसैले पनि त्यो मिस गर्न चाहन्छन् जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दा चाहिँ हामीले एकदमै मेहनत गरेका छौँ भनौँ न। एलइडीको ठुलो एलइडीको व्यवस्था छ, रिप्ले ग्राउन्डमा गएर हेर्न सकिन्छ। अनि भनौँ न अब क्राउडहरूको लागि गेटमा पनि पुरस्कारको व्यवस्था गरिएको छ र सँगसँगै भनौँ न क्यास समात्ने दर्शकलाई पनि अजोड इन्सुरेन्सले 10,000 क्यासको व्यवस्था गरेको छ। थुप्रै इन्टरटेनमेन्टको एक्टिभिटीहरू छ, फुड स्टलहरू छ, बेभरेज स्टलहरू छ। त्यसले गर्दा एकदमै भनौँ न र सबैको सपना अब फाप्लामा होस् भन्ने चाहना थियो विगतदेखि नै डिपिएल, त्यो पुरा गर्दैछ हामीले।
ओहो हो, होइन, म धन्यवाद दिन चाहन्छु सुभाषजी। म आज एफएमबाटै भन्न चाहन्छु, धेरै पटक हामीले बहस गर्दा कयौँ पटक खरो बोलियो होला, मैले सुभाषजीलाई, सुभाषजी अब चाहिँ यो पटक चाहिँ फाप्लामा हुनुपर्छ, अन्ततः उहाँले यसपटक फाप्लामा गर्नुभएको छ, बधाई पनि दिन चाहन्छु। तपाईँको सपना साकार होस्, हामी सबैको साझा सपना हो। जस्तो यो तयारीको सन्दर्भमा हेर्ने भने चारैतिर प्याराफिटहरू बनाइसक्नु भएको, कसरी उहाँहरूले हेर्नुहुन्छ?
हजुर,
वान साइड छ कि टू साइड छ कि कता कता तपाईँहरूले बनाउनु भएको छ?
हामीले अब पर्टिकुलरली 3 साइडतिर प्याराफिट राखेका छौँ। अब एक साइडतिर भनौँ न प्रिफ्याबको प्लेयरहरूको बक्सहरू बनाएको छौँ। त्यो भनौँ पहिला हामीले पाल झुन्डाएर गर्थ्यौँ भने चाहिँ अब चाहिँ त्यस पनि हामीले प्रिफ्याबको स्ट्रक्चर बनाएको छौँ, जहाँ अब खेलाडीले पनि अब अन्तर्राष्ट्रिय स्तरले व्यवस्था गरिएको छ अर्गनाइजरले भन्ने फिल दिनुपर्छ।
आहा,
किनभने सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यहाँ आइसकेपछि जति पनि त्यहाँ जाने दर्शकहरू अथवा त्यहाँ खेलाडीहरूले एउटा चाहिँ राम्रो मेसेज भनौँ न आफ्नो आफ्नो सहरमा र आफ्नो आफ्नो देशमा लिएर जाओस् भन्ने त्यो प्रयत्न गरेका छौँ। क्रिकेट भनेको एउटा सुन्दर खेल हो र हाम्रो लागि एउटा आफ्नो सहरलाई, आफ्नो प्रदेशलाई एउटा चिनाउने माध्यम पनि हो।
ओहो, जस्तो सुभाषजी, नयाँ ठाउँमा यसपटक तपाईँले गरिरहँदा तयारी गर्न कतिको गाह्रो थियो? खास गरी क्युरेटर ल्याउनु पर्ने, मुम्बईबाट तपाईँले ल्याउनु भएको छ, भारतबाट, त्यसपछि तयारी गर्दाखेरिको त्यो नयाँ फिल्ड रोलिङ गर्नुपर्ने, दुनियाँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने थियो, कतिको छोटो समयमा कतिको गाह्रो थियो?
गाह्रो त हामीले भनौँ न हामी कुनै क्रिकेट सङ्घ होइनौँ, खेलकुद विकास समिति होइनौँ, के होइन, एउटा भनौँ क्रिकेटलाई क्रिकेटको माध्यमबाट आफ्नो ठाउँलाई उचाउनुपर्छ भन्ने हिसाबले लागेका हौँ र प्रत्येक पटक आफूले नै आफूलाई एउटा च्यालेन्ज पेस गरेर हामी काम गर्छौँ होइन। किनभने जति ठुलो च्यालेन्ज हुन्छ त्यसको पछाडि त्यति ठुलो नै सफलता लुकेको हुन्छ। त्यही सफलताको खोजीमा अहिले हामी दौडिरहेका छौँ र यो सुरुवात हो, धेरै कुरा गर्नु छ र काम गर्दाखेरि ठुलो जति पनि च्यालेन्ज आउँछ त्यसलाई हामीले चाहिँ सहजै स्वीकार्नुपर्छ र धेरै कुरा अझै गर्न बाँकी छ र सकिन्छ जस्तो पनि लाग्छ। किन जसरी हामीलाई यहाँ स्थानीयवासीहरू, सुदूरपश्चिमवासी, धनगढीवासी सबैले एकजुट भएर हामीलाई साथ दिनुभएको छ नि।
जस्तो यो ग्राउन्ड यहाँ तयार पार्नुहुन्थ्यो, त्यो लेभलको बन्यो त्यहाँ ग्राउन्ड?
हेर्नुहोस्, अब हामीले आफ्नो जति समय पायौँ त्यसमा एकदम मेहनत गरेका छौँ। अब भनौँ न महत्त्वपूर्ण कुरा विकेटहरू राम्रो बनेको छ।
हो, पिच सबैभन्दा महत्त्वपूर्ण भने पिच नै हो र ग्राउन्ड चाहिँ राम्रो बनाएको छ कि छैन भन्ने हो।
हजुर हजुर
ग्रासहरू राम्रो छ त्यहाँ? ग्रास आउटफिल्डको कुरा गर्ने भने
हजुर, हामीले काम सुरु गर्नुभन्दा एकदमै राम्रो अवस्था थिएन भनौँ न, एकदम गौचरण जस्तो अवस्था भइसकेको थियो।
ओहो,
त्यसले गर्दा हामीले जुन समय पायौँ त्यसमा हामीले उत्कृष्ट बनाउने प्रयास गरेका छौँ।
जस्तो अब सुभाषजी, यो फ्रेन्चाइज टिमहरूलाई तपाईँले अहिले देशभरि यसरी एउटा भनौँ कन्सेप्टको रूपमा डेभलप गर्नुभएको छ, 2010 को सुरुवात र आजको यो दिनसम्म पुग्दा कसरी स्मरण गर्नुहुन्छ? समग्र यो क्रिकेटको एक्टिभिटी तपाईँले गरिरहँदा कतिको चुनौती फेस गर्नु पर्यो? आज एउटा भनौँ न ब्रान्ड बनाएको छ डिपिएल, देशभरि हाइलाइटेड छ, सुभाष आफैमा सेलिब्रिटी बन्नु भएको छ, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ सुभाषजी आज?
होइन, अब म सेलिब्रिटी आफूलाई फिल गर्दैन होइन, अब पछाडि बसेर काम गर्ने हो। र भनौँ न जति यो ठुलो हुँदैछ त्यति सहज हुँदैछ, किनभने यसलाई सफल पार्नलाई त्यस्तै टिमहरू, त्यस्तै शक्तिहरू एक ठाउँमा आएर केन्द्रित भएको छ।
अहिलेको समयमा हेर्नुहुन्छ भने हामीले हरेक कुरा आउटसोर्सिङ गरेका छौँ। त्यहाँ काम कमिटी गर्ने सबै मान्छेलाई भोलिन्टियरी होइन, त्यसमा इन्भल्भ मान्छेहरूलाई पनि पे गर्नुपर्छ, राम्रो पे गर्नुपर्छ, एउटा कामको रूपमा, एउटा जिम्मेवारीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले गरेका छौँ र राम्रो राम्रो मान्छेहरू अहिले जोडिएको छन्। प्रत्यक्ष अप्रत्यक्ष यसलाई सफल पार्न लाखौँ मान्छे जुटिएका छन्।
मलाई थाहा छ 2010मा भनौँ न होटल डिभोटी एसपीए कप तपाईँले गरिरहँदाको त्यो भनौँ न कबड हलको त्यहाँको फिल्ड होइन, आजको दिनमा देशकै सबैभन्दा महँगो स्पोन्सर तपाईँसँग छ। यति भनौँ न त्यतिखेरको स्पोन्सरसिप लिँदा, सहयोग माग्दा अब गरिदिनु पर्यो, बोर्ड राखिदिनु पर्यो, बुझाउनै गाह्रो छ नवराजी भन्नुहुन्थ्यो तपाईँले। आज हेर्ने हो भने यस्तो आफैमा एउटा भनौँ न ब्रान्ड बनिसकेपछि आफै लहर लाग्छ, अब कसलाई दिने कसलाई नदिने, तपाईँ नआउनुहोस् अर्कोलाई आउनुहोस् भन्ने भइसकेको छ। कतिको यो स्पोन्सरसिप गर्न पनि गाह्रो थियो त्यतिखेर?
काम गर्दै जाँदाखेरि भनौँ न निस्वार्थ भावले भनौँ न हाम्रो यसको पछाडि उद्देश्य त यसको माध्यमबाट नेपाललाई, हाम्रो क्षेत्रलाई विश्व समुदायमा कसरी चिनाउने भन्ने मेन उद्देश्य त हाम्रो त्यो थियो नि त। त्यो भावना लिएर हामीले काम गरेको हुनाले चाहिँ भनौँ न त्यसलाई सबैले बुझे होइन। अब सुरुमा च्यालेन्ज थियो, तर भनौँ न सुरुका स्पोन्सर अहिलेसम्म पनि हामीसँग छन्, जो हामीसँग एसपीए कपदेखि छन् उहाँहरू अझै पनि, र सँगसँगै ठुलो ठुलो नेसनल र मल्टिनेसनल ब्रान्डहरू पनि हामीसँग जोडिने क्रम छ। किन हाम्रो पछाडिको उद्देश्य चाहिँ यो डिपिएल मात्र होइन, डिपिएलको माध्यमबाट फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्नु हो र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेको चाहिँ देशभरि नै क्रिकेटको माहौल सिर्जना गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले ओभरअल चाहिँ नेपाललाई एक दिन विश्वकपको ट्रफी नेपाल भित्राउनलाई भन्ने त्यो अभियानमा हामी लागेका छौँ होइन। त्यसले गर्दा चाहिँ त्यो अभियानमा सबैजना जुटेका हुन् र हामीले सबैलाई बुझाउन सफल पनि भएका छौँ।
के लाग्छ क्रिकेटको लागि न्याय गरे मैले, वास्तवमै काम गरिरहँदा भनौँ न टिका टिप्पणी हुन्छन् सुवासजी, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। राम्रो गर्ने मान्छेलाई आज तपाईँ थाहा छ धुर्म सुन्तलीको पनि क्रिटिसाइजहरू हुँदैछ, उहाँले पनि आँट्नु भएको छ, देशको प्रधानमन्त्रीले गर्नु भएन, एउटा निजी भनौँ दुईजना व्यक्तिले चाहिँ अभियान गरिरहनु भएको छ, एउटा यो स्वागतयोग्य विषय हो। सुवासजी, तपाईँले आज ड्रिम फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान 40,000 पब्लिक अटाउने एउटा स्टेडियम बनाउँछु भनेर सपना लिनु भएको छ, त्यो सपना सबैको सपना हो भनेर तपाईँले बेला बखतमा भन्नु पनि भएको छ। सुवासजी, जस्तो यो पछिल्लो समय हेर्ने हो भने जस्तो तपाईँले चाहिँ योगदान पुर्याइरहेको विषयलाई आज सुदूरपश्चिमले उत्पादन गरेको, खास गरी डिपिएलले उत्पादन गरेको या भनौँ आज डिसिएल हिजो हुँदाखेरिको जुन इतिहास छ, के राष्ट्रिय क्रिकेटमा या क्रिकेट क्षेत्रमा कतिको योगदान पुर्याए जस्तो लाग्छ यहाँलाई?
होइन, हामीले गरेको एसपीए कप, त्यसै हामीले नेपालमा पहिलोपटक भनौँ न यो अक्सन सुरु गऱ्यौँ धनगढी क्रिकेट लिगबाट, 5वटा टोलको नामबाट, र अहिले धनगढी प्रिमियर लिग, त्यसको माध्यमबाट थुप्रै खेलाडीहरू भनौँ न राष्ट्रिय स्तरमा आफूलाई चाहिँ चिनाउन सफल भए र त्यहाँसम्म स्थान पनि बनाउन सफल भए। र सँगसँगै हामी धनगढी क्रिकेट एकाडेमी पनि सञ्चालन गरेका छौँ। गत एक वर्ष मात्र हेर्नुहुन्छ भने 4 जना खेलाडी हामीले अन्डर 19 र 16 टिमलाई हामीले आफैले प्रडक्सन गरेको खेलाडी पनि दिन सफल भएका छौँ। त्यसले गर्दा यो खेलाडीहरूलाई हामी सुदूरपश्चिम खेलाडीको लागि मात्र होइन, अन्य क्षेत्रको खेलाडीहरूको लागि पनि राष्ट्रिय टिमसम्म पुग्नलाई यो चाहिँ एउटा महत्त्वपूर्ण खुड्किलो बन्यो।
ओके, अब हामी कार्यक्रममा छोटो कमर्सियल ब्रेकमा जान्छौँ। 7:45 भएको छ। कार्यक्रममा हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी डिपिएलकै विषयमा रहेर धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुवास शाहीसँग कुराकानी गर्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
भर्ना खुल्यो। Quality education is our motto भन्ने मूल लक्ष्यका साथ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 पृथ्वी टोल बुद्ध मन्दिर गेटदेखि 200 मिटर दक्षिण पूर्वमा शैक्षिक सत्र 2075 साल माघ 27 गते सरस्वती पूजाको पावन अवसरमा यस ज्ञानज्योति मन्टेसोरी स्कुलमा पीजी, नर्सरी, एलकेजी, युकेजी र 1 मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदै सो दिन भर्ना हुने बालबालिकाहरूको भर्ना शुल्क नलाग्ने बेहोरा समेत जानकारी गराइन्छ। विशेषताहरू अन्य ख्याति प्राप्त मन्टेसोरी स्कुलमा काम गरिसकेका तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, आफ्नै सुविधा सम्पन्न भवन, स्कुल भ्यान र खेल मैदान सहितको पूर्वाधारको व्यवस्था भएको, सीसीटीभी क्यामेरा, गेट पाले सहितको भरपर्दो सुरक्षा व्यवस्था भएको, बालबालिकाहरूको स्वास्थ्यमा विशेष ध्यान दिँदै डबल फिल्टर्ड पिउने पानी, जंक फुड रहित खाना तथा नास्ताको व्यवस्था, न्यूनतम शुल्कमा बाल मनोविज्ञानमा आधारित गुणस्तरीय शिक्षाका साथै नृत्य, गायन, संगीत तथा अतिरिक्त क्रियाकलापको व्यवस्था र बालबालिकाहरूका लागि आवश्यक खेलकुदका सामग्रीहरू, ल्याब र पुस्तकहरूको व्यवस्था भएको। ज्ञानज्योति मन्टेसोरी स्कुल, सम्पर्क नम्बर 9848422651 र 9848417478।
कबाट कमल पानीमा फुल्ने, पानीमा फुल्ने, खबाट खरायो बारीमा डुल्ने, बारीमा डुल्ने। आहा, यस्तो राम्रो गीत कहाँबाट सिकेको? मेरो टिचरले सिकाउनु भएको। म क्यास्पियन एकाडेमीमा पढ्छु। ए हो र, म पनि आफ्नो बाबालाई भनेर क्यास्पियन एकाडेमीमा नै पढ्छु।
क्यास्पियन एकाडेमी भनेको त धनगढीकै पहिलो मन्टेसोरी प्रविधिबाट बालबालिकाको मनोविज्ञान अनुरूप पूर्ण रूपमा अंग्रेजी माध्यमद्वारा पढाइ हुने ठाउँ हो नि। अझ अडियो भिडियो प्रविधिको प्रयोग गरेर बालबालिकाको समग्र विकासमा पनि सहयोग गर्छ।
साथै सरस्वती पूजाको दिन विद्यालय जाने उमेर पुगेका नानीहरूको अक्षर आरम्भ रहेको हुँदा उक्त दिन आफ्ना नानीहरूको निशुल्क भर्ना गराई मौकाको फाइदा लिन हुन अनुरोध गर्दछौं।
क्यास्पियन एकाडेमी, धनगढी, कैलाली, 091521388 र 526993।
Black sheep, have you any wool? Yes, sir. Yes, sir. Three bags full.
बचतको राम्रो सुरक्षा सिभिल ब्याङ्कमै पाइन्छ। बचतमा राम्रो ब्याज पनि सिभिल ब्याङ्कमै पाइन्छ। सर्वाधिक ब्याज दरहरू सिभिल ब्याङ्कमै पाइन्छ।
सिभिल ब्याङ्क प्रस्तुत गर्दछ सर्वाधिक ब्याज दरहरू। व्यक्तिगत मुद्दती खातामा 9.25% र बचत खाताहरूमा 6.5% सम्म वार्षिक ब्याज दर पाउनुहोस्। समृद्धिको लागि सिभिल ब्याङ्क।
निर्माण व्यवसायी संघ कैलालीको अत्यन्त जरुरी सूचना। निर्माण व्यवसायी संघ कैलालीको यही माघ 24 गते सम्पन्न भएको नयाँ कार्यसमिति निर्वाचन कार्यक्रम बमोजिम निर्विरोध निर्वाचित कार्यसमितिको शपथ ग्रहणका साथै दिवा भोज समेत कार्यक्रम माघ 25 गते दिउँसो 11 बजे सम्पन्न गर्ने कार्यक्रम तय भएको हुँदा संघका सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई उक्त कार्यक्रममा सहभागी भइदिन हुन यसै सूचना मार्फत हार्दिक आमन्त्रण गर्दछौं। निर्माण व्यवसायी संघ कैलाली।
समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने नाराका साथ सञ्चालन भइरहेको सुदूरपश्चिम महोत्सव 2075 मा माघ 25 गते आउने कलाकारहरू:
सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
राजन राज शिवाकोटी,
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
रिता केसी। स्थानीय कलाकारहरूबाट गायन, नृत्य, साहित्यिक तथा हास्यव्यङ्ग्य प्रस्तुतिहरूका साथ विभिन्न लोक संस्कृति झल्किने कार्यक्रमहरू। आयोजक कैलाली उद्योग वाणिज्य संघ।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरूलाई पनि स्वागत गरेँ मैले दिनेश खबर मार्फत यतिखेर भिडियो मार्फत देश तथा विदेशमा हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। हामी धनगढीमा भोलिबाट सुरु हुन गइरहेको खास गरी धनगढी प्रिमियम लिग अर्थात् डिपिएल को विषयमा रहेर कुराकानी गर्दैछौँ। देशकै सबैभन्दा ठूलो धनराशिको प्रतियोगिता डिपिएल सबैको यतिखेर वेटिङमा रहेको विषय पनि हो र भोलि चाहिँ कार्यक्रम हुँदैछ फाप्ला क्रिकेट मैदानमा, जुन चाहिँ एउटा सपनाको रूपमा, ड्रिम फाप्लाको रूपमा सुभाषजीले अगाडि सार्नुभएको यो सपना आज सबै सुदूरपश्चिमेलीको सपना हो भनेर उहाँले भनि पनि रहनु भएको छ। यावत विषयमा हामी कुराकानी गर्दैछौँ डिपिएलकै सन्दर्भमा रहेर उहाँलाई कार्यक्रममा पुनः welcome गर्न चाहन्छु। पुनः स्वागत छ सुभाष यहाँलाई।
धन्यवाद।
जस्तो यसपटकको यो फ्रेन्चाइजको कुरा अलिकति कस्टिङ पनि हाई भयो भन्ने कुराहरू आएको छ, टिमहरू पनि धनगढीको अर्को टिम पर्यो भन्ने कुराहरू पनि छन्। यस्तो यो टिमहरू कसरी म्यानेज गर्नु भएको छ तपाईँले? मैले त सोचेको थिएँ अझ थप्नु पनि हुन्छ कि 8 टिम हुन्छ कि सोचेको थिएँ, फेरि 6 को 6 नै रह्यो।
यस्तो छ, हामीलाई टिमहरूको थुप्रै रिक्वेस्ट आउँछ नयाँ नयाँ सहरहरूबाट होइन, र अब नेपाली क्यालेन्डरमा अब त्यत्रो समय टिम बढाएर निकाल्नै गाह्रो छ होइन। त्यसले गर्दा भोलिको दिनमा हामीहरू होम एन्ड अवेमा पनि जाने भन्ने कुरा छ, त्यसरी टिमहरू पनि बढाउँछौँ होइन। र अहिले 6 टिम नै लिग म्याच खेल्दाखेरि 15 दिन जाने हुनाले नेपाली क्यालेन्डरमा 15 दिन निकाल्ने नै एकदम टफ छ नेपाली इन्टरनेसनल क्यालेन्डरले गर्दा। र जहाँसम्म फ्रेन्चाइज टिमहरू छ उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। भनौँ न जुन हिसाबले हामीले ग्रो भइरहेको छ इभेन्ट, उहाँहरूको पनि खर्चहरू बढ्दैछ, त्यही अनुसारले उहाँहरूले त्यसलाई पनि म्यानेज गर्न सफल भइरहेछ। र अहिले त बिस्तारै गएर अब फ्रेन्चाइज टिमहरूसँग पनि राम्रो राम्रो स्पोन्सरहरू जोडिने क्रम सुरु भएको छ।
हो,
त्यो चाहिँ अब भविष्य राम्रो कुरा हो।
धनगढीको अहिले लोकल टिम त छ नि।
धनगढी ओभरअल धनगढीलाई नै रिप्रेजेन्ट गर्ने गरेर अब धनगढी स्टार्स भनेर टिम छ, जसले समग्र धनगढीलाई समेट्छ।
र अरू हाम्रो काठमाडौँ गोल्डेन्स टिम छ होइन काठमाडौँको।
त्यसपछि अरू को को टिमहरू छन्?
अनि त्यसपछि हजुरको विराटनगर ज्ञानेन्द्रको नेतृत्वमा छ, रमेश शिवलाल सर त्यहाँको टिम ओनर हुनुहुन्छ।
काठमाडौँ गोल्डेन्स ज्ञानेन्द्रको नेतृत्वमा
विराटनगर किङ्स प्रफुल्ल वैद्य दाई हुनुहुन्छ, करण केसी त्यहाँको स्ट्राटेजिक प्लेयरको रूपमा हुनुहुन्छ। त्यसपछि रूपन्देही च्यालेन्जर्स हुनुहुन्छ, सुरज उप्रेतीजी त्यहाँको मेन ओनर हुनुहुन्छ। त्यसपछि त्यसको अब स्ट्राटेजिक प्लेयरको रूपमा बसन्त रेग्मी हुनुहुन्छ। त्यसपछि महेन्द्रनगर युनाइटेड होइन, त्यहाँ शरद विश्वकर्मा त्यसको चाहिँ स्ट्राटेजिक प्लेयर हुनुहुन्छ। अनि त्यसमा भनौँ न सुशील श्रेष्ठजी हुनुहुन्छ मेन ओनरको रूपमा। त्यसै गरेर शिवासी अत्तरिया अहिले अझै स्ट्रङ भएर आएको छ, टिम ठुलो भएको छ उहाँहरूको होइन। अनि उहाँको अब ओनर नरबहादुर राई मेन त्यसको अध्यक्ष हुनुहुन्छ होइन। त्यसै गरी धनगढी स्टार्स कृष्ण बोहराजीले सोमपाल
जो सुरुवातबाट नरबहादुरजी तपाईँसँगै हुनुहुन्छ
एकदम उहाँको हिम्मतलाई मान्नै पर्छ,
है। त्यो स्पोन्सर नपाएर पनि उहाँले एउटा यो क्रेज पनि हुँदो रहेछ क्या सुभाषजी, हुन्छ नि लगाव एउटा क्रिकेटको त्यो क्रेज नसा त्यो डेन्जर हुँदो रहेछ जस्तो मलाई लाग्यो कि उहाँहरू घाटामा गए पनि टिम चाहिँ उहाँले छोड्नु भएन।
एकदम प्यासनेटली उहाँ राख्नु भएको छ। र अहिले चाहिँ भनौँ न उहाँको टिम पनि स्ट्रङ भएको छ। काठमाडौँको एउटा ग्रुप, दुईवटा ग्रुप उहाँहरूसँग स्पोर्ट्स हेड र अनि व्हाइट हाउस इन्टरनेसनल कलेज उहाँहरूसँग जोडिएको हुनाले अब उहाँ एकदम स्ट्रङ सिआइसी अत्तरिया चाहिँ अब फाइनेन्सियली पनि अब उहाँहरूको फ्युचर चाहिँ राम्रो छ।
भेरी गुड। अब यो इन्टरनेसनल प्लेयरहरू पनि राख्ने एउटा तपाईँहरूले प्लान गर्नुभएको थियो, के छ? एउटा टिममा दुईटा भन्ने सुनेको थिएँ मैले, एउटा स्ट्राटेजिक प्लेयर अनि त्यसपछि दुईटा विदेशी प्लेयर।
अनि दुईजना फोरेन प्लेयरहरू राखेका छौँ, त्यसले गर्दा चाहिँ भनौँ न यहाँको लोकल प्लेयर र नेपाली प्लेयरहरूलाई पनि एउटा भनौँ न एक्सपोजर, एउटा किसिमको सेयरिङ गर्ने एउटा त्यो कल्चर बन्छ र टुर्नामेन्टको लागि पनि एक किसिमको
उहाँहरू कसरी इङ्गेज हुनुभयो तपाईँहरूसँग? के तपाईँहरूले ओपन गर्नुभएको थियो त्यो?
उहाँहरू त्यो दुईवटा अनिवार्य टिमले राख्नुपर्ने भन्ने के
भने टिमले आफै डिल गर्थ्यो?
टिमहरूले आफै डिल गर्ने भन्ने हिसाबले गरेको।
कुन कुन देशको खेलाडीहरू छन्?
प्रायः जस्तो अब भने हङकङबाट छन् होइन केही खेलाडीहरू। त्यसरी युएईको वर्तमान क्याप्टेन र पूर्व क्याप्टेन दुवैजना हुनुहुन्छ होइन। त्यसै गरेर अब पाकिस्तानबाट पनि एकजना खेलाडीको कुरा चलेको छ। त्यसै गरेर अब प्रायः जस्तो अब इन्डियाका रणजी लेभलका राम्रो राम्रो खेलाडीहरू यसमा इन्भल्भ छन्।
जस्तो राष्ट्रिय टिमका टोलीहरू पनि अधिकांश हुन्छन्, के हुन्छ?
लगभग सबै छन्। अब केही कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि पारस र सन्दीप चाहिँ यसपालि उपलब्ध छैनन्, केही खेलाडीहरू इन्जुरी पनि छन्। त्यसले गर्दा त्यसबाहेक अधिकांश खेलाडीहरू र विशेष गरेर अहिले त युवा खेलाडीहरूले एकदमै राम्रो गरिरहेको अवस्थामा भनौँ न दुईजना रेकर्ड होल्डर खेलाडी, ओडिआई विश्वको रेकर्ड जसले हजुर हाम्रो सन्दीप जोरा र एउटा ओडिआईको चाहिँ हाम्रो रोहित पौडेल, उहाँ दुवैजना हुनुहुन्छ र थुप्रै राम्रो
सन्दीप जोरा, रोशन, के अरे रोहित। हो, एउटा खुसीको कुरा पनि हो, सरकारले 5 लाख जनही पनि दिने भनेको छ। अहिले भर्खरै मात्र उहाँहरूले T20 जितेर आउनुभयो युएलाई। यसले गर्दा पनि यहाँ माहौल अलिकति गरमागरम होला जस्तो छ, के छ खेलाडीहरू?
एकदम एकदम मान्छे दर्शकहरूमा एकदम धेरै उत्साह छ होइन। त्यसले गर्दा चाहिँ र यसपालि कम्पिटिसन अरू बेलाभन्दा पनि एकदमै टाइट, एकदम प्रत्येक गेम एकदम कम्पिटेटिभ होला जस्तो छ। र
फेरि प्राइज पनि बढाइदिनु भयो नि योपालि, किन?
त्यो त हामी सुरुदेखि नै एसपीए कपदेखि नै एउटा किसिमले प्राइजहरू हामीले बढाउँदै लगेका छौँ।
स्पोन्सरले बढिदियो त्यही भएर बढाउनु पर्ने भनेर त होइन कि कस्तो?
त्यस्तो होइन, अब अलि समय अनुसार अलिक पर्सेन्टेजले हामीले बढाउनै पर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ प्राइज ठुलो कुरा होइन, किनभने यसमा प्रत्यक्ष खेलाडीहरूले यो टुर्नामेन्टभरि 1.25 करोड रुपियाँ खेले बाबत कमाउँछन्, त्यो ठुलो कुरा हो। त्यो बाहेक अन्य थुप्रै कुराहरूलाई यसले व्यावसायिक बनाएको छ।
भने रुस्लान जोडिनु त आफैमा एउटा यो भनौँ स्वागतयोग्य होइन र भने। योभन्दा पहिले सगरमाथा थियो, फेरि यसपटक रुस्लान आयो,
अनि त्योभन्दा अगाडि पनि रुस्लान क्रिकेटले नै हामीलाई मेन स्पोन्सर रिएग्रिमेन्ट गर्यो र स्पोन्सरको लागि भनौँ न हाम्रो इभेन्टसँग टाइटल स्पोन्सरलाई जोड्नलाई धेरै कम्पनीहरू इन्ट्रेस्टेड छन् आजभोलि।
रुस्लान नै थियो है, रिएग्रिमेन्ट गर्यो उसले। भनेपछि तपाईँको टाइटलसँग जोडिन त अब खुसी हुने नै भयो, डिपिएलको आफ्नै ब्रान्ड छ। जस्तो सुभाषी, यस वर्ष तपाईँहरूले भनौँ न यो खर्च पनि म्याक्सिमम भएको छ भनेर सुन्नमा आएको छ, के छ प्राइजहरू कसरी म्यानेज गर्नुभएको छ तपाईँहरूले?
हेर्नुहोस्, मेन कुरा क्रिकेट चल्ने भने नै स्पोन्सरबाट हो होइन। त्यसले गर्दा चाहिँ मुख्य प्रायोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीसँग थुप्रै पार्टनरहरू, नेपालका ठुला ठुला कम्पनीहरू प्रत्यक्ष अप्रत्यक्ष, चाहे त्यो टिमको स्पोन्सरको रूपमा होस् चाहे हाम्रो स्पोन्सरको रूपमा, सबै कम्पनीलाई हामीले एक ठाउँमा जोड्न सफल भएका छौँ। र सँगसँगै भनौँ न स्थानीय निकाय धनगढी उपमहानगरपालिका धन्यवाद दिन चाहन्छु निर्मल ओर्दाई, उहाँ चाहिँ आफै प्रत्यक्ष पनि खटिराख्नुहुन्छ, आइराख्नुहुन्छ होइन, सुरुदेखि लागिराख्नु भएको छ। र नेपाल टुरिज्म पनि बोर्ड पनि जोडेको छ कि आफैमा स्पोर्ट्स एउटा ठुलो टुरिज्म हो।
जस्तो देशमा यतिखेर क्यान अस्थिरता रहेको बेला तपाईँ एउटा निजी क्षेत्र, एउटा व्यक्ति लामो समयदेखि धनगढी क्रिकेट एकाडेमीले बडो महत्त्वपूर्ण भूमिका खेलेको छ सुभाषजी। अहिले प्रदेश सरकार, स्थानीय सरकार र सम्भवतः लाग्छ मन्त्रीज्यूले कार्यक्रममै भन्नुभएको थियो केन्द्रबाट बजेट छुट्याएको छ कि छैन, मलाई त्यो विषयमा थाहा छैन। के छ बजेट स्थानीय सरकार प्रदेश सरकारले तपाईँहरूले दिने भनेको कुरा पाउनु भएको छ कि अब कार्यक्रम सकेपछि पाउनुहुन्छ, के छ?
यसो छ, अब सबैजनालाई हामी एकजुट एक ठाउँमा ल्याउन सफल भएका छौँ। अहिले भनौँ न डिपिएल सिजन 2 सके लगतै प्रदेश सरकारले आफ्नो बजेटमा 5 करोड फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालालाई छुट्याउने घोषणा गर्नुभयो, जो एकदम स्वागत योग्य डिसिजन हो।
र धनगढी उपमहानगरपालिकाले 1 करोड छुट्याएको छ र यसपालि केन्द्रीय सरकारले पनि ठुलै बजेट अगाडि ल्याउँदैछ होइन। त्यसले गर्दा चाहिँ अब र सँगसँगै सबभन्दा महत्त्वपूर्णको चाहिँ हामीले पिपिपी मोडलमा जाने र केही अब सेयरहरू पब्लिकलाई पनि इस्यु गर्ने र प्राइभेट सेक्टरलाई पनि इस्यु गर्ने भन्ने मोडलमा सबैजना सकारात्मक हुनुहुन्छ।
हो
त्यसले गर्दा चाहिँ यो चाहिँ एकदम अब चाहिँ अब फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला धेरै टाढा छ जस्तो लाग्दैन। अब
भने अब यो ड्रिम फाप्ला साकार हुन्छ सुभाषजी?
एकदम साकार हुन्छ, तर भनेकै समयमा साकार हुन्छ।
त चितवनमा भनौँ न दुईजना व्यक्ति ध्रुव सुन्तलीको फाउन्डेसनले चाहिँ त्यो एउटा परिकल्पना गर्दा देशै हल्लियो, विदेशै एउटा भनौँ न गरमागरम भएको छ, विदेश मूलमा जो नेपालीहरू हुनुहुन्छ उहाँहरू लालायित हुनुहुन्छ। धनगढीको लागि त्यो किसिमको माहौल बन्छै बन्दैन सुभाषजी, के छ
एकदम बन्छ। अब यो अलिकति हाम्रो त्यो उता धुर्मुस सुन्तली फाउन्डेसन भन्दा अलिकति हाम्रो फरक मोडेल छ। हाम्रो चाहिँ अब पब्लिकलाई सेयर इस्यु गर्ने भन्ने मोडेल हो। त्यो त्यसमा चाहिँ अब नीति नियमै अलि बनिसकेको छैन। र अहिले प्रदेश सरकार बनिसकेको हुनाले अब त्यो ऐन नीति त्यहीँबाट बनाउन सक्ने हुनाले चाहिँ अब चाहिँ त्यो टाढा छ जस्तो लाग्दैन। त्यसपछि हामीले चाहिँ पब्लिक
भने सरकारसँग कोर्डिनेसन गरेरै जाने भन्ने मोडमा स्थानीय सरकारसँग पनि कोर्डिनेसन हुने भयो।
कोर्डिनेसन गरेर जाने र अहिले सेयर इस्यु गरेर स्टेडियम बनाउने त्यो कुनै पनि किसिमको नीति ऐन नबनेको हुनाले त्यो पिपिपी मोडल त्यो बन्ने क्रममा छ। त्यसले गर्दा
कहिलेसम्म साकार होला त अब ड्रिम फाप्ला एउटा भनौँ न इन्टरनेसनल लेभलको चाहिँ ग्राउन्ड र भनौँ न स्टेडियम र त्यहाँ चाहिँ लाइटिङ, त्यो कल्पना गर्ने हो। इन्टरनेसनल गेमको मजा धनगढीमै बसेर लिनलाई कति वर्ष वेट गर्नु पर्ला अझै सुभाषजी?
समय लाग्दैन। हेर्नुहोस्, 2020सम्म हामीले नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल यहाँ एकदम एकदम सम्भव छ।
भने एक वर्षमा अबको 2 वर्ष
हेर्नुहोस्, हामीले अहिले पनि तपाईँ ग्राउन्डमा जानुहोस्, हामीले 2 महिनामा मेहनत गर्दा त यति कुरा तयार हुन्छ भनेपछि 1 वर्ष त धेरै, 1.5 वर्ष त धेरै ठुलो समय
थायी संरचना बनाउन टाइम लाग्ला नि त, भन्नु खोजेँ मैले त्यति मात्र।
होइन। अब पहिले त हामीले एकैचोटि 40,000 दर्शक तयार हुनु पऱ्यो नि त। एउटा राम्रो खेल्ने ग्राउन्ड, अनि प्लेयर बक्सहरू, केही दर्शकहरू अनि प्याराफिटहरू, बेसिक केही कुराहरू भएपछि त हामीले अन्तर्राष्ट्रिय गेम गराउन सक्छौँ नि त। त्यसो बाँकी त्यो प्याराफिटको सङ्ख्या बढाउने कुराहरू, दर्शकको सङ्ख्याको लागि त्यो पूर्वाधार बनाउने कुराहरू त बिस्तारै हुँदै गर्छन्।
भने सरकारले तपाईँलाई दियो भने तपाईँ गर्न तयार हुनुहुन्छ या तपाईँ आफै नै बनाउने?
अब हामीलाई दिने भन्दा पनि हामीले त्यो यो कस्तो एउटा मोडेलमा बनाउनु खोजेको हौँ कि एउटा कम्पनी खडा गरेर, पब्लिक लिमिटेड कम्पनी खडा गरेर त्यसमा सरकारको पनि सेयर रहने गरेर र प्राइभेट सेक्टर र पब्लिकको पनि सेयर रहने गरेर त्यो मोडेलमा गर्न खोजेको हौँ। त्यसले गर्दा यो मलाई दिने होइन, हामीले मिलेर बनाउने हो।
भने मेयर साहबसँग त्यो विषयमा तपाईँ कुरा नजिक हुनुहुन्छ त्यसो होइन?
एकदम उहाँले एकदम मेयर साहबसँग पनि प्रदेश सरकारसँग पनि
कहिले हुन्छ त त्यो कार्यक्रम, तपाईँले हस्तान्तरण गर्ने कार्यक्रम कहिले हुन्छ त? यो गर्नु सुभाषी भनेर कहिले तपाईँहरूलाई त्यो भनौँ न एउटा अभियानको रूपमा सुरु हुन्छ त?
त्यो अझै पनि यो हामीलाई हस्तान्तरण गर्ने होइन।
अभियानको नेतृत्वकर्ता त अभियन्ताकर्ता त
अब भनौँ न, हामी त एउटा अभियान चलाएको, बन्नुपर्छ बनाउनुपर्छ भन्ने त्यो दबाब सिर्जना गरेर आएको। अहिले डिपिएल सिजन 3 पनि त्यहाँ ड्रिम फाप्लासम्म पुग्ने एउटा सिडीको रूपमा हामीले लिएका छौँ, त्यहाँसम्म पुग्ने एउटा बाटो हो यो होइन।
हो,
त्यसले हामी चाहिँ अभियान चलाउने हो, हामीले यसलाई हामी हस्तान्तरणमा लिएर बनाउने होइन। हामीले मिलेर एउटा कम्पनी खडा गरेर एउटा साझा प्रोजेक्टको रूपमा अगाडि हामी सबैको भनौँ तपाईँ
त्यो बनाउने कसले? सुभाषजीहरूले बनाउने कि पब्लिकले बनाउने कि सरकारले बनाउने भन्ने?
सरकारले नै यसो इनिसिएसन लिनुपर्छ र एउटा पब्लिक लिमिटेड कम्पनी खडा गरेर यो सबै पब्लिकको ओनरसिप हुने गरेर बनाउने हो, सबैको साझा एउटा प्रपर्टीको रूपमा।
एउटा कन्सेप्ट बनाउनु भएको भएन? जस्तो इन्डियामा आइपिएल हुँदाखेरि विभिन्न सहरहरूमा चाहिँ प्रोग्रामहरू हुन्छ या भनौँ गेमहरू म्याचहरू हुन्छ, त्यो कन्सेप्टमा कहिले पुग्नुहुन्छ तपाईँ? अब
हामी चाँडै पुग्छौँ, हामी त्यसको लागि वर्कआउट गर्छौँ, वर्कआउट गरिरहेका छौँ। अब त्यो मेन कुरा टेक्निकल कुराहरू छन् केही यसलाई नहुन सक्ने होइन। त्यसले गर्दा चाहिँ हामी पनि अब डिपिएललाई अन्य सहरहरूमा पनि लैजाने
देशका विभिन्न सहरमा चाहिँ गेमहरू हुने भयो होइन?
हुने त्यो सोच पनि छ र डे नाइट पनि अब गेम पनि धेरै टाढा छ जस्तो लाग्दैन अब।
भने अन्य क्षेत्रमा पनि त्यो किसिमको पूर्वाधार भयो भने चाहिँ सम्भव छ।
एकदम एकदम सम्भव छ।
अहिले जस्तो यसपटकको डिपिएलमा खेलाडीहरू आउँछन्, रमाउँछन्, झुम्छन्, त्यो छँदैछ। जोन्डी रुट्स तपाईँ लिएर आउनु भएको छ होइन? यो कसरी जोडिनु भयो उहाँ चाहिँ? दक्षिण अफ्रिकी खेलाडी, विश्वको चाहिँ नामुद एउटा फिल्डर भनेर उहाँलाई चिनिन्छ, क्याच समाउने भने जोन्डी रुट जस्तो हुनुपर्छ भनेर सबैले भन्छन्।
त्यो त हामीले अब हेर्नुहोस्, हामीले एउटा सोच बनाएर बस्यो भनेपछि सबैजना एक ठाउँमा जोडिन्छ, मैले अघि नै भने। त्यसले गर्दा त्यो अब सबै यसको लागि चाहिँ स्पोर्ट्स हेड जो अहिले सिवाइसी अत्तरियासँग जोडिनु भएको छ, उहाँले वास्तवमा छुट्टै एउटा टिम खोजिराख्नु भएको थियो। तर होइन, हामीले भएको टिमलाई चाहिँ स्ट्रङ बनाऊ भनेर उहाँसँग जोड्यौँ। उहाँले जन्टी रोड्सलाई पहिला नै ल्याइसक्नु भएको थियो। त्यसपछि एउटा भिजिटमा उहाँहरूले अब जन्टी रोड्स पनि अब कम्युनिटीमा काम गर्ने एउटा इच्छा र के के लिग चलिरहेको छ, 3टा लिग चलिरहेको छ, त्यसमा पनि कम्युनिटी बेस्ड सामाजिक हिसाबले काम गरेको कुन लिग छ भने धनगढी प्रिमियर लिग भनेपछि उहाँले मलाई बोलाउनु भयो पोखरा। उहाँको भिजिट हुँदाखेरि हामी बसेर एक दिन सँगै बसेर सबै प्लानिङ गऱ्यौँ के के गर्ने भनेर। त्यसपछि त्यही हिसाबले उहाँले चाहिँ अहिले टुर्नामेन्टको गुडविल एम्बेसडर र सिवाइसी अत्तरियाको मेन्टरको रूपमा पनि उहाँले काम गर्नुहुन्छ।
Very good, very good. Okay, अब हामी टाइम चेकमा जान्छौँ सुभाषजी, त्यसपछि फेरि कार्यक्रममा आउँछौँ। यतिखेर हामी छोटो टाइम चेकमा जान्छौँ।
DFM time check.
It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी कार्यक्रमको अन्तिम अन्तिम खण्डमा छौँ। खास गरी हामीसँग 10 मिनट अझै बाँकी छ। यो पिरियडमा हामी विविध विषयमा, खास गरी ड्रिम फाप्लाको विषयमा कुराकानी गर्दैछौँ, डिपिएलको विषयमा कुराकानी गर्दैछौँ। धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष एवं ड्रिम फाप्लाका अभियन्ता यतिखेर हामीसँग हुनुहुन्छ सुवास शाही, जो चाहिँ क्रिकेटको विकासका लागि र खास गरी सुदूरपश्चिममा चाहिँ क्रिकेटको जुन उहाँले एउटा स्तर बनाइदिनु भएको छ, आज देशैभरि भनौँ न एउटा उहाँले माहौल सिर्जना गरिदिनु भएको छ। यसका आइडल आज हामीसँग हुनुहुन्छ सुवास शाही हुनुहुन्छ। उहाँलाई कार्यक्रममा पुनः welcome गर्न चाहन्छु। सुवास पुनः स्वागत छ यहाँलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जस्तो मैले धेरै विषय प्रसङ्गहरू जोडिसकेको छु, जस्तो अहिले पनि तपाईँले यो के अरे डिपिएलको चाहिँ निर्देशकको रूपमा, डाइरेक्टरको रूपमा चाहिँ पूर्व राष्ट्रिय टोलीका कप्तान एवं पूर्व अत्यन्तै राम्रो व्यक्तित्व र खास गरी अहिले त उहाँ अन्डर 19 को प्रशिक्षक पनि हुनुहुन्छ सम्भवतः लाग्छ मलाई, विनोद दासलाई तपाईँहरूले डाइरेक्टरको रूपमा ल्याउनु भएको छ। यो सब यो एउटा भनौँ न कसरी कनेक्सन भयो, कसरी कन्सेप्ट डेभलप गर्नुभयो?
अब यो सबै कुरालाई अब सिस्टममा हामीले ढाल्न खोजेको, हरेक कुरालाई आउटसोर्सिङ गर्ने, त्यो फिल्डका राम्रो राम्रो मान्छेहरू जसले त्यो जिम्मेवारी पुरा गर्छ त्यो मान्छेहरूलाई आउटसोर्सिङ गर्ने। भनौँ न हामीले चाहिँ अब जुन स्पोन्सरको पैसा आएको छ त्यसको बढीभन्दा बढी युटिलाइज होस् र भनौँ न खेलाडी मात्र होइन, त्यससँग अब सबैजनालाई व्यावसायिक बनाउनुपर्छ भन्ने हिसाबले र यसलाई सिस्टममा ल्याउनु, भोलि म नभए पनि यो चाहिँ अगाडि बढिराख्नुपर्छ भन्ने त्यो वातावरण सिर्जना गर्नको लागि नै यो कुराहरू हामीले अगाडि बढाएका हौँ।
क्रिकेट भनौँ न, क्रिकेटको यो एक्टिभिटी गरेर आफू कति व्यक्तिगत रूपमा चाहिँ सफल भयो जस्तो लाग्छ यहाँलाई?
होइन, धेरै कुरा गर्न छ, सपना ठुलो छ हाम्रो होइन, त्यसले गर्दा त्यसको लागि यो सुरुवात हो। र भनौँ न जति ठुलो हुँदैछ त्यति सहज हुँदैछ, त्यति ठुलो टिम शक्ति हामीसँग जोडिएर आएको छ। त्यसले गर्दा चाहिँ नगर्न सक्ने केही पनि छैन जस्तो लाग्छ। अब हामीलाई फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला पनि अब नजिक छ र देशभरि नै हामीले यहाँ काम गरेर अन्य ठाउँमा पनि प्रभाव पार्न सफल भएका छौँ, त्यो ठुलो कुरा हो। यसको इम्प्याक्ट चाहिँ देशभरि नै सिर्जना भएको छ र आज एउटा भनौँ न त्यसले गर्दा धेरै कुरा गर्न सकिन्छ। र अब विश्वकपको ट्रफी पनि टाढा छ जस्तो लाग्दैन, जुन किसिमको हाम्रो यहाँ ट्यालेन्ट छ, जुन किसिमको अहिले क्रिकेटको कल्चर बनेको छ, क्रिकेट एउटा खेल मात्र होइन कल्चर बनिसकेको छ। प्यारेन्ट्सले आफै आफ्नो बच्चालाई समातेर एकाडेमीसम्म पुऱ्याउनुहुन्छ र क्रिकेट अब भनौँ न चाँडै नेपालको सबैभन्दा पहिलो रोजाइको पेसा बन्छ जस्तो लाग्छ कि मलाई।
होइन, अहिले छोटो समयमा एउटा हाइट बनाएको छ, धेरै गेमहरू छन्, इन्टरनेसनल गेमहरू नेपालले खेली पनि सकेको छ, यहाँले देखिरहनु भएको छ। सुभाषजी, जस्तो तपाईँ सँगैको सुरुवाती साथीहरू कहाँ हुनुहुन्छ? टिम, तपाईँहरूको टिम जो थियो सँगै हुनुहुन्छ या अहिले पनि कता कता हुनुहुन्छ?
सँगै हाम्रो टिम पुरानो सबैजना सँगै हुनुहुन्छ होइन, गेम भएको बेला जसरी पनि यहाँ पुगिहाल्नुहुन्छ। हर्कजी बाहिर हुनुहुन्थ्यो, अब गेम छ आइसक्नु भएको छ। अनि अहिले भनौँ न हाम्रो पहिला एसपिए टिमको क्याप्टेन हुनुहुन्थ्यो प्रकाश खड्का, उहाँ अहिले सबभन्दा महत्त्वपूर्ण भूमिकामा यसलाई सफल बनाउन लागिराख्नु भएको छ। त्यो भए हाम्रो सम्पूर्ण टिम अब यो टिमै यति ठुलो भइसकेको छ कि अब अर्गनाइजरको भन्न पनि खोज्नुपर्ने अवस्था छ भने सबैजना अर्गनाइजर जस्तो देखिन्छ, तपाईँ पनि अर्गनाइजर जस्तो लाग्ने होइन?
कहिले घमण्ड पलायो पलाएन सुभाषजी? धेरैले भन्छन् अलिकति हुन्छ नि मान्छे माथि चढ्दै गयो भने प्राउडहरू बढ्दै जाने, अलिकति अहमताहरू एटिट्युडहरू हाई हुँदै जाने हुन्छ भन्छन्, के छ त्यो?
छैन,
त्यो देखिन्छ कि देखिन्न? धेरैले भन्छन् पनि।
त्यस्तो केही छैन, त्यस्तो केही छैन। हामी एकदमै भनौँ न ग्राउन्ड टु अर्थ भनौँ न सबैलाई हाम्रो एउटा सफल हुनुको कारण त्यो पनि हो। हामी चाहिँ घमण्ड गर्दैनौँ, हामी सिम्पल छौँ, हामीले धेरै कुरा गर्नु छ अझै होइन, त्यसले गर्दा चाहिँ घमण्ड गर्ने कुरै छैन यसमा।
सुभाषजी, जस्तो अहिले धेरैले हामीलाई सुन्दै हुनुहुन्छ, मलाई लाग्छ खास गरी तपाईँले एउटा पूर्व तपाईँकै प्रशिक्षकको रूपमा चाहिँ एम्पायरको रूपमा रहनुभएका अर्जुन खड्काको परिवारलाई पनि तपाईँहरूले सम्भवतः लाग्छ केही डोनेसनहरू गरिरहनु भएको थियो।
हजुर,
यस वर्ष के छ तपाईँहरूको टिकटबाट कलेक्सन फेसिलिटीहरू या के छ, कसरी तपाईँहरूले सोसल एक्टिभिटीमा पनि त्यो रकमहरू हस्तान्तरण गर्ने, ड्रिम फाप्लाको लागि पैसा पनि छुट्याइरहनु भएको थियो, के छ यसपटक?
उहाँहरू ड्रिम फाप्लाको लागि पनि हामीले त्यो कन्टिन्यू नै गरेका छौँ। एक किसिमको दबाब हो, त्योबाट धेरै पैसा उठाउने भन्दा पनि एक किसिमको साङ्केतिक एउटा त्यो कुरा हो होइन। त्यो बाहेक चाहिँ अब अर्जुन दाई खड्का दाईको धेरै ठुलो योगदान छ होइन क्रिकेटमा, र उहाँको नामबाट एउटा हामीले एउटा एन्ड उहाँको नाममै डेडिकेटेड गरेर राख्ने भनेको छौँ। त्यो सधैँभरि एउटा भनौँ न पछि स्टेडियमभन्दा पनि अर्जुन दाईको त्यो नाममा चाहिँ त्यो स्ट्यान्ड हजुर त्यो होस्, त्यो हिसाबले हामीले गरेका छौँ।
स्ट्यान्ड
त्यो बाहेक चाहिँ उहाँहरूको परिवारलाई सहयोग गर्ने कुरा चाहिँ हामीले चाहिँ गरि नै रहेको छौँ, फेरि पनि गर्छौँ।
यो पटक अलिकति बजारबाट भित्र छ, के छ आवत जावतमा निशुल्क पनि गर्नु भएको छ भन्ने कुराहरू सुन्नमा आएको छ, के हो?
हजुर, हामीले अटो व्यवसायसँग पनि कुरा गरेका छौँ त्यहाँसम्म रुट चलाइदिनको लागि, र सँगसँगै सुपर बस व्यवसाय समिति होइन, कर्णाली रिभर यातायात व्यवसाय समिति र विशेष गरी धनगढी उपमहानगरपालिकाको पहलमा भनौँ न चाहिँ यो निःशुल्क
भने दिनमा कतिवटा गाडी चल्छन्?
दिनमा अब 4वटा जति गाडी चाहिँ नियमित रूपमा अपडाउन चलि नै रह, अब कन्टिन्यू अब चलिरहन्छ, त्यो मिनटको ठ्याक्कै त्यति निकालेको छन्।
भने चलिरहेको हुन्छन् उहाँहरू कति कति मिनटको फरकमा?
जस कन्टिन्यू
अनि आम जनताले कसरी थाहा पाउनु यो गाडी चाहिँ डिपिएल ठाउँ जाँदैछ भने?
त्यसमा ब्यानर टाँस, हाम्रो ब्यानर टाँसेको
ब्यानरहरू हुन्छ होइन, त्यो गाडीमा चढ्दाखेरि जनताले पैसा तिर्नु परेन।
परेन। त्यसको लागि चाहिँ म भनौँ न विशेष गरेर धनगढी उपमहानगरपालिकालाई धन्यवाद दिन चाहन्छु यो कोअर्डिनेसन गरिदिएकोमा।
कुन कुन ठाउँबाट त्यो गाडीहरू जान्छन्?
त्यो हाम्रो क्याम्पस रोडबाट हुँदै अब यो अहिले यो चटकपुर, अनि त्यहाँबाट अहिले त रिङ रोड बनेको छ, त्यताबाट घुमाउँदै ल्याउँदै
ए भने एउटा गाडी जान्छ, अर्को गाडी, यो भनौँ सर्कुलर जस्तो एउटा।
सर्कुलर हामीले नियमित रूपमा सहज गर्ने प्रयास गर्छौँ।
ओके, अब खेलाडीहरू धनगढी आइसक्नु भएको छ। आज ट्रफीको पनि तपाईँहरूले सो गर्दै हुनुहुन्छ जोन्टी रोड्सबाटै भन्ने कुरा छ। यो कार्यक्रमको बारेमा अलिकति जानकारी गराउनु सुभाषी।
हजुर, आज एउटा महत्त्वपूर्ण कार्यक्रम छ, ठ्याक्कै 12:30 बजे होइन, आज होटल फ्लोरामा अनि जन्टी रोड्स हाम्रो सद्भाव राजदूत लगायत 6वटा क्याप्टेन मिलेर चाहिँ आज ट्रफी सार्वजनिक गर्ने कार्यक्रम छ।
ओके, अब भोलिको आकर्षण भन्नुहोस्, समुद्घाटन हुँदैछ डिपिएलको तेस्रो संस्करणको, यसपटकको उद्घाटन कार्यक्रम कस्तो छ? धेरै यो बेला बखतमा सुन्नमा आउँछ, आधा घन्टा एक घन्टासम्म तपाईँको आसन ग्रहण भाषण ग्रहणमै हुन्छ। तपाईँको कार्यक्रम मैले त सर्ट एन्ड स्विट सुनेको छु, यसपटक के छ तपाईँले कार्यक्रम?
हाम्रो त्यही हुन्छ, हामीले त आसन ग्रहण भाषण ग्रहण गर्दैनौँ होइन, अब सर्ट हुन्छ र अर्को चाहिँ ब्याज लगाउने अनि खादा लगाउने यो सबै कुराहरूलाई हटाएर एउटा सर्ट सिम्पल दर्शक केन्द्रित भएर नै क्रिकेटलाई यो उद्घाटन कार्यक्रम गर्छौँ।
भोलिको उद्घाटन कार्यक्रम कसले गर्दै हुनुहुन्छ?
हामीले अब मुख्यमन्त्रीज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा इन्भाइट गरेका छौँ।
भने यसपटक मुख्यमन्त्रीज्यूकै सौभाग्य रहेछ उद्घाटन गर्ने।
हेर्नुहोस्, उहाँ महत्त्वपूर्ण व्यक्तिको नाम
म्यानेजमेन्ट हाई छ भोलिको कार्यक्रम होइन? त्यसो भए सबै कुराहरू म्यानेजमेन्ट राम्रो छ।
सबै हामीले व्यवस्थापनहरू गरिसकेका छौँ। अलिकति टेक्निकल्ली अब ग्राउन्डको आउटफिल्डको अवस्थामा अब त्यो टेक्निकल कमिटीहरूले नै निर्णय गर्छ। अब त्यो त अब आज टेक्निकल कमिटीले गएर के कस्तो हुन्छ सबैजनासँग बसेर
पानीले कतिको प्रभाव पार्ला? भने डिले हुन सक्छ गेम, के छ?
अब हेरौँ। त्यो त अब टेक्निकल कमिटीको जिम्मेवारी अन्तर्गत पर्छ। उहाँहरूले
2020 प्रतियोगिताको यो डिपिएलको उद्घाटन खेल कस कसको हुँदैछ?
सोमपाल नेतृत्व धनगढी स्टार्स भर्सेस अब करण केसी नेतृत्व विराटनगर किङ्स बिचको गेम कम्पिटेटिभ हुन्छ, सबै गेमहरू एकदमै हेर्न लायकको हुन्छ र म सबै दर्शकहरूलाई अब ग्राउन्डमा आएर सपोर्ट गरिदिनु।
विराटनगर। गेम कस्तो होला?
अब खेलाडीहरूले खोजेको
आफ्नो फेभरेट टिमलाई गरौँ, आफ्नो टिम अब खेलाडीहरूलाई गर्नुहुन्छ उहाँहरूले। लिग म्याचहरू छ, अब अलिकति लामो जान्छ कि के हो? लिग ठिकै हो,
लिग जरुरी छ, जति लिग भयो त्यसले गर्दा भनौँ न खेल्न पाउँछ र खेलाडीहरूले इम्प्रुभ गर्नै पाउँछ गेमभरिमा।
प्रत्येक टिमले एक आपसमा खेल्न पायो। ओके, अब अन्त्यमा छु म सुभाषजी, तपाईँहरूले यसपटक पुरस्कार राशि पनि बढाउनु भएको छ, आर्थिक रूपमा तपाईँहरू अलिकति मजबुत पनि हुनुभएको छ। यो प्रोग्राम सबैको कार्यक्रम हो र ड्रिम फाप्लालाई साकार पार्न आम जनतालाई यहाँले के भन्नुहुन्छ?
म आम जनतालाई धन्यवाद दिन्छु, उहाँहरूको मायाले नै भनौँ न आज ठुल्ठुलो भनौँ न सपोर्ट हामीले पाउन सफल भएका हौँ। त्यसले गर्दा चाहिँ हामीलाई माया गर्दै जानुहोस् है। हामी सबैको साझा प्रपर्टी हो धनगढी प्रिमियर लिग भनेको, हामी सबैको साझा हो। त्यसले गर्दा अब विशेष गरेर अब भनौँ न ग्राउन्डमै आएर आफ्नो फेभरेट खेलाडीहरूलाई हौसला बढाइदिन अनुरोध गर्न चाहन्छु।
15 दिनसम्म यो पर्वको रूपमा एउटा सेलिब्रेट गरौँ होइन, इन्जोय गरौँ।
हजुर, ठुलो पर्वको रूपमा हुन्छ, विश्वले हेर्दैछ यसलाई होइन, आइसिसीको मान्यता छ, सबै कुरा छ। यसलाई चाहिँ अझै ठुलो बनाउनलाई दर्शकको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ।
अन्त्यमा अब दर्शकहरू त्यहाँसम्म जानलाई निशुल्क त गाडीमा लग्नुहुन्छ, त्यहाँ भित्र इन्ट्री गर्न के छ त ठ्याक्कै?
हजुर, त्यसको लागि एउटा टिकटको व्यवस्था गरेका छौँ। अब टिकटबाट पनि आम्दानी गर्नभन्दा पनि एउटा कल्चर, भोलिको दिनको लागि एउटा कल्चर सेट गर्नको लागि हो। लिग म्याचहरूमा 50 रुपियाँ, प्लेअफमा 70 रुपियाँ र फाइनलमा 100 रुपियाँको व्यवस्था गरेका छौँ। र टिकटिङ पार्टनरको रूपमा हामीसँग हामीलाई चाहिँ अब ई सेवाले
सँगै कार्यक्रम जुध्या छ महोत्सव र डिपिएल, के प्रभाव पर्ला?
होइन मान्छेलाई यो भनौँ न ओभरअल यो धनगढीभित्रै यो महोत्सव चलिरहेको छ भनेर हामीले बुझ्नु जरुरी छ र मान्छे बाहिर निस्केपछि दुवै एक्टिभिटीहरू एटेन्ड गर्छन् जस्तो लाग्छ मलाई।
हस्, अग्रिम शुभकामना छ सुभाषजी, यहाँलाई धेरै धेरै बधाई एवं हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद।
तपाईँको सपना साकार होस्, सबै जनताले तपाईँको यो डिपिएल हामी सबैको डिपिएल हो भनेर भनौँ न यसलाई सफल पार्न सहयोग गर्नुहुन्छ भन्ने मलाई पनि आशा छ। Thank you so much. आजको तातो बहसबाट धनगढी एकाडेमीका चाहिँ अध्यक्ष एवं ड्रिम फाप्लाका अभियन्ता, ड्रिम फाप्लाको चाहिँ एकजना सपना देख्ने एउटा कल्पनाकार भनौँ परिकल्पनाकार जो हुनुहुन्छ आज हामीसँग सुवास शाहि हुनुहुन्थ्यो। उहाँसँगैको यो विशेष तातो बहससँगै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।